पाठेघरको मुखको क्यान्सर किन हुन्छ? अहिले सरकारले चलाएको एचपीभी खोप के हो? के यो सुरक्षित छ? अनि क्यान्सर भइहाले घरमा के गर्ने र अस्पतालमा के हुन्छ? नेपालमा हरेक दिन औसत 6 जना महिलाले एउटै कारणले ज्यान गुमाउँछन्, त्यो हो पाठेघरको मुखको क्यान्सर। तर के तपाईलाई थाहा छ, यो यस्तो क्यान्सर हो जसलाई समयमै एउटा सानो खोप र केही सावधानी अपनाएर 100% रोक्न सकिन्छ। नमस्कार, म पार्वता अर्याल। यो भिडियोमा म नेपाल सञ्जाल मार्फत यो गम्भीर विषयमा डाक्टरहरूले सल्लाह दिने सम्पूर्ण सत्य तथ्य बताउन जाँदैछु। भिडियोको अन्त्यमा म एउटा यस्तो जाँचको बारेमा भन्नेछु जुन हरेक विवाहित महिलाले घरमै बसेर पनि सोच्न सक्नुहुन्छ। त्यसैले भिडियोलाई एक सेकेन्ड पनि नछुटाउनुहोला है त। सबैभन्दा पहिला बुझौँ यो क्यान्सर किन हुन्छ। यसको मुख्य कारण हो एचपीभी ह्युमन प्यापिलोमा भाइरस हो। यो भाइरस यौन सम्पर्कको माध्यमबाट सर्दछ। यसका प्रमुख कारणहरू रहेका छन् सानै उमेरमा विवाह, असुरक्षित यौन सम्पर्क, धेरै सन्तान र कमजोर रोग प्रतिरोधात्मक क्षमता। त्यस्तै यौन सम्पर्कपछि रगत देखिनु, महिनावारी नभएको बेलामा पनि रगत वा गनाउने पानी बगिरहनु, ढाड वा तल्लो पेट निरन्तर रूपमा दुखिरहनु, दिसा पिसाब गर्न एकदमै गाह्रो हुनु। यदि तपाईहरूमा पनि यस्तै लक्षण छन् भने नडराउनुहोस्, तर हेलचेक्राइ पनि नगर्नुहोला। अहिले नेपालभरि चर्चामा रहेको एचपीभी खोप के हो त? यो क्यान्सर लाग्नै नदिने एउटा ढाल हो। सरकारले 9 देखि 14 वर्षका बालिकाहरूलाई यो खोप निशुल्क दिइरहेको छ। तर धेरै अभिभावक डराउनुहुन्छ के यसको साइड इफेक्ट छ त? तर ढुक्क हुनुहोस्, यो पूर्ण रूपमा सुरक्षित छ। यसले शरीरमा क्यान्सरसँग लड्ने शक्ति पैदा गर्छ। यदि तपाईका छोरी अर्थात् बहिनीहरू यो उमेरमा हुनुहुन्छ भने यो खोप छुटाउनु भनेको उनीहरूको भविष्यलाई जोखिममा पार्नु हो। यदि खोप लगाउन छुट्यो वा तपाई विवाहित हुनुहुन्छ भने के गर्ने त? यहाँ दुईवटा कुराहरू निकै महत्त्वपूर्ण छन्। पहिलो नम्बरमा छ प्याप स्मियर टेस्ट। यो एकदमै सस्तो र छिटो गरिने जाँच हो। यसले क्यान्सर हुनुभन्दा 5-7 वर्ष अगाडि नै शरीरमा के खराबी छ कि छैन भनेर बताइदिन्छ। त्यस्तै अर्को रहेको छ भिआइए टेस्ट। नेपालमा धेरै सरकारी स्वास्थ्य चौकीहरूमा यो निशुल्क हुन्छ। अब कुरा गरौँ घरमा बसेर हामीले के गर्न सक्छौँ। क्यान्सर आफैमा तर्सिने रोग हो, तर हाम्रो भान्साले यसलाई रोक्न धेरै मद्दत गर्छ। पहिलो रहेको छ खानपान। भिटामिन सी युक्त फलफुल, हरियो सागसब्जी र एन्टिअक्सिडेन्ट भएका खानेकुरा बढी खाने गर्नुहोस्। अर्को रहेको छ सजगता। धुम्रपान र मद्यपानबाट टाढै रहनुहोस्, किनकि यसले एचपीभी भाइरसलाई क्यान्सरमा बदल्न निकै मद्दत गर्छ। त्यस्तै अर्को रहेको छ सरसफाइ। यौनाङ्गको सरसफाइमा विशेष ध्यान दिनुपर्छ है त। अन्त्यमा हामी सबैले के बुझौँ भने पाठेघरको मुखको क्यान्सर लाज मान्ने विषय होइन, यो सचेत हुने विषय हो। यदि हामीले समयमै खोप र जाँचमा ध्यान दियौँ भने नेपालबाट यो क्यान्सरलाई पूर्ण रूपमा हटाउन सकिन्छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? के तपाईँले आफ्नी छोरी वा बहिनीलाई एचपीभी खोप लगाउनु भयो त? कमेन्टमा पक्कै पनि लेख्नुहोला है त। यस्तै उपयोगी स्वास्थ्य जानकारीको लागि नेपाल सञ्जाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र यो भिडियो अरू महिलाहरूमा पुर्याउनको लागि सक्दो सेयर पनि गर्नुहोला। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्ते, नेपाल सञ्जाल हेर्दै रहनुहोला।